प्रसाईंले बालेन शाह र हर्क साङपाङमा चाहिँ कसलाई रोज्छ?
म कसैलाई पनि रोज्दिनँ। एउटा MI6 को मान्छे हो, एउटा अमेरिकाको मान्छे हो, दुइटै।
दुइटै बाहिरी मान्छे हुन्।
दुइटै, एउटा ब्रिटिसले चलाउँछ, एउटा अमेरिकाले चलाउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा दाइ गृहमन्त्री, गृह मन्त्रालय सम्हाल्ने, रक्षा मन्त्रालय सम्हाल्ने खालको एकजना पनि सांसद किन नभेटिएको होला?
होइन, त्यो यस्तो भएको हो क्या, त्यो योजनै त्यो छ नि त। मैले भन्न बालेनलाई 2019मा तयार गरेको, बालेनलाई 2019मा तयार गर्दाखेरि उज्जवल थापाले त्यतिखेर विवेकशील पार्टीमा राजीनामा दिएपछि बालेनलाई जब तयार गरियो, उज्जवल थापाले त्यतिखेर के भनेको छ थाहा छ? अबको 7-8 वर्ष पछाडि यो देशमा ऱ्यापर प्रधानमन्त्री बन्छ, त्यसले गर्दाखेरि म राजीनामा दिन्छु भनेर पार्टी नै छोड्या हो नि त। त्यस पछाडि रविन्द्र मिश्र आएका हुन्। त्यो पार्टी त अमेरिकाले चलाएको पार्टी हो नि त, यहाँ नाम लिन डराउँछन्, अमेरिकाले चलाएको पार्टी हो। अब अहिले चाहिँ एसपिपी पास गर्नु आवश्यक छैन। किन छैन भने अमेरिकाकै सरकार छ त किन एसपिपी पास गर्नु? आफ्नै सरकार भएपछि, उताबाट जे भन्यो त्यही गर्ने सरकार भएपछि, उताबाट जे भन्ने त्यही नगर्ने सरकार हुँदाखेरि न यहाँ यो पास गर त्यो पास गर भनाउँथ्यो। सबैभन्दा ठुलो कुरो मैले अस्ति भनिनँ, उँभोतिर चिलायो भनेर सबैलाई फर्काउने, मुनिबाट चल्ला चोर्ने हो। यो कसैले केही पाउनेवाला छैनन्। गरिब झन् बिचल्लीमा पर्छ, यसको चेन इफेक्ट पर्छ कि। अब अहिले यो जुन सुकुम्बासी बस्तीमा मजदुरहरू थिए, मिस्त्रीहरू बस्थे त्यहाँ, अहिले यो काठमाडौँमा नि मजदुर गर्ने मान्छे पाउन छोड्यो, दोकान पुस्ने मान्छे पाउन छोड्यो, भारी बोक्ने मान्छे पाउन छोड्यो, सेयर बजार गयो, ब्याङ्कको ऋण अब कसरी मान्छेले तिर्छन्? अन्तिममा हान्ने भनेको गृहयुद्ध र आर्थिकमा हानेपछि अनि गृहयुद्ध हुन्छ। गृहयुद्ध भएपछि विदेशी सेना यहाँ आउँछ, अरू त उपाय भएन नि त विदेशी सेना सिधै आउनलाई।